नमस्ते, तपाईँलाई स्वागत छ। आज पनि फेरि हामी आएका छौँ डाक्टर उत्कर्ष कार्कीलाई लिएर। उहाँ चाहिँ कान्ति बाल अस्पताल नेपालदेखि जोइन गरिरहनु भएको छ। डाक्टर कार्की, तपाईँलाई स्वागत छ।
नमस्ते, thank you.
हाम्रो डाक्टर कार्की नेपालमा चाइल्ड साइकियाट्रिस्ट भन्नाले बाल मनोचिकित्सक भएर काम गर्दै आउनुभएको छ। बुवाआमाले के पठाउनु भएको छ, मेरो छोरी 7 वर्षको छ, ऊ साह्रै चञ्चल छ, स्कुलमा पनि साथीहरूसँग झगडा गर्ने, धकेल दिने, पिट्ने, आफ्नो पालो नकुर्ने, क्लासबाट बाहिर निस्केको निस्कै गर्ने, टिचरले भनेको नमान्ने, ध्यान दिनलाई घरिघरि भनिराख्नु पर्ने भएर समस्या हुन थालेको र धेरै नै घरमा पनि चञ्चल छ, बोलेको बोलै गर्छ, एकदमै ध्यान दिनलाई गाह्रो छ, तगडा चाहिँ एकदम तगडा छ तर एकदम चञ्चल छ, हाइपर छ, कतै एडिएचडी त होइन भनेर प्रश्न आएको छ। अनि अर्को पनि प्रश्न छ, अर्को प्रश्न चाहिँ यो प्रश्न सकेपछि गरौँला। नेपालमा कतिको एडिएचडी डायग्नोसिस अथवा कतिको आउँछ त डाक्टर साहब?
हजुर, धन्यवाद प्रश्नको लागि। अब हजुरले यो 7 वर्षको नानीको जुन समस्याहरू भन्नुभयो त्यो अब झट्ट गरेर सुन्दा चाहिँ एडिएचडीकै लक्षणहरू देखिन्छ। जस्तै बस्न नसक्ने, क्लासबाट निक्लिहाल्ने, साथीहरूसँग मिल्न नसक्ने, धकेल्ने, पढाइमा ध्यान नहुने, कहिलेकाहीँ अब सामानहरू उनीहरूको जुन चाहिँ अब पेन्सिल्स, इरेजर्स अनि कपीहरू लिएर गएको हुन्छ त्यो पनि घर ल्याउन बिर्सिने, अनि त्यो चकचकपन र एउटै ठाउँमा बस्न नसक्ने बाहेक चाहिँ उनीहरूको चाहिँ कहिलेकाहीँ यो ध्यान, हजुरले भन्नुभयो ध्यान केन्द्रित नहुने होइन, अटेन्सनमा प्रब्लम हुने, इजिली डिस्ट्र्याक्ट हुने। अब त्यो चाहिँ अघिको नानीमा जुन चाहिँ भन्नुभयो त्यो चाहिँ घरमा पनि छ भन्नुभयो होइन, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ किनभने यो समस्याहरू चाहिँ एउटै सिचुएसनमा, परिस्थितिमा मात्रै भयो भने चाहिँ हामीले त्यसलाई एडिएचडी भन्न अलि नमिल्ला कि भनेर सोच्नु र बुझ्नु पर्यो। र यो चाहिँ एडिएचडी भनेको एउटा चाहिँ विकास सम्बन्धी एउटा समस्या हो, न्युरो डेभलपमेन्टल कन्डिसन भनेर भन्छौँ। र यो चाहिँ अब नर्मल्ली बालबालिकाहरू चकचक त भइहाल्छन् होइन, एक ठाउँमा नबस्ने, चकचक हुने, त्यसलाई हामी टेम्परमेन्टली चाहिँ बच्चा अलि ओभर एक्टिभ छौँ भनेर बुझ्न सक्छौँ। जस्तै एडल्टमा चाहिँ, वयस्कहरूमा चाहिँ हामीले पर्सनालिटी भन्छ, व्यक्तित्व, त्यो व्यक्तित्व चाहिँ बच्चाहरूमा फर्म भएको हुँदैन र त्यसलाई चाहिँ अब 3-4 वर्षसम्म चाहिँ बच्चाहरू चकचक हुने, एक ठाउँमा नबस्ने, भनेको नटेर्ने, नमान्ने, उल्टा जवाफ दिने, यो चाहिँ कहिलेकाहीँ नर्मल डेभलपमेन्ट नै, नर्मल विकास नै भनेर हामी बुझ्न सक्छौँ। तर यो प्रेजेन्टेसनमा अहिलेको नानीमा चाहिँ बुझ्दाखेरि चाहिँ उसलाई एडिएचडीको समस्या हुन सक्छ। र
एडिएचडी भनेको म काटिहालेँ तपाईँलाई। एडिएचडी भनेको हाम्रो थाहा हुन पनि गाह्रो छ, attention deficit hyper active disorder भन्छ।
हजुर
ध्यान दिन गाह्रो हुने, ध्यान रहिरहन र धेरै चञ्चल चकचक गरिराख्ने, एक ठाउँमा थिर भएर बस्न नसक्ने, त्यसलाई भन्छ।
हजुर हजुर हजुर
बच्चा बेलामा त त्यो रमाइलो पनि हुन्छ नि, बच्चाले चलिरहेछ, चलबुल चुलबुल गरेको छ भनेर अब ठ्याक्कै त्यो उमेरमा, तर पछि गएर समस्या भयो भने चाहिँ यो रोगको रूपमा रहने भयो भन्ने भयो होइन त। यो पनि हाम्रो मस्तिष्क विकास हुँदा हुँदैखेरि त्यहाँ केही गडबड भएर हुन सक्ने समस्या हो।
हजुर हजुर युजली यो attention deficit hyper activity disorder चाहिँ अब यो न्युरो डेभलपमेन्ट जुन विकास सम्बन्धी समस्याहरूमा चाहिँ सबभन्दा कमन प्रब्लम भनेर भनिन्छ। तर अब नेपालमा अहिले मेरो छोटो एक्सपिरियन्स अनुभवमा चाहिँ म त्यति धेरै भनौँ न बालबालिकाहरू चाहिँ देखिरहेको छैनौँ। अब यो विभिन्न कारणले हुनसक्छ, तर पनि नदेखिने त होइन, तर अभिभावकहरूले ल्याउनु त ल्याउनुहुन्छ, तर जति देख्नुपर्ने हो त्यति चाहिँ हामीले क्लिनिक सेटिङमा अथवा अस्पतालमा देखिरहेको छैनौँ। र यो हजुरले भने जस्तै अब ठ्याक्कै यसको कज होइन, कारण चाहिँ हुँदैन, यसलाई हामी जोखिमको तत्त्वहरू भनेर बुझ्न सक्छौँ, रिस्क फ्याक्टर्स भन्छौँ। जस्तै महिना पुग्नुभन्दा अगाडि बच्चा जन्मियो, वजन कम छ, अभिभावक मदरमा आमामा अब जस्तै सिगरेट स्मोकिङ, एल्कोहल कन्जम्सनहरूको हिस्ट्री छ भने चाहिँ चान्सेस धेरै हुन्छ। अर्को चाहिँ यसमा चाहिँ के बुझ्न सकिन्छ भने यो चाहिँ 70 to 80% heritable हुन्छ, वंशानुगत, सबभन्दा मोस्ट कमन हेरिटेबल कन्डिसन भनेर बालबालिकाहरूमा भनेको एडिएचडी नै हो होइन। र यसमा चाहिँ अब जुन हाम्रो दिमागको यो फ्रन्टल भाग हुन्छ, यो अगाडिको भाग चाहिँ अलिकति ढिलो विकास हुन्छ अरू नर्मल्ली डेभलपिङ बच्चाहरूको तुलनामा चाहिँ। त्यही भएर चाहिँ यो जुन फ्रन्टल भागले कन्ट्रोल गर्ने कुराहरू जस्तै इमिडिएट उनीहरूलाई ग्राटिफिकेसन चाहिन्छ, तुरुन्तै चिजहरू चाहिने, त्यसपछि अलिकति इम्पल्सिभ हुने, बिना सोचिकन केही एक्सनहरू गर्ने, जुन यो अगाडिको भागले कन्ट्रोल गर्छ त्यो डेभलपमेन्ट चाहिँ अलिक ढिलो हुने कारणले गर्दा चाहिँ यो प्रस्तुति चाहिँ उनीहरूमा आउने गर्दछ।
हो, ठिक भन्नुभयो। यो कस्तो फेरि बच्चाको मस्तिष्क त विकास हुँदा हुँदै अब करिब करिब 25 वर्ष जति नै लाग्छ अगाडिको पुरै पुरै विकास हुनको लागि, अलिअलि विकास भइरहेको हुन्छ। अब तपाईँले एउटा के निकाल्नुभयो भने इम्पोर्टेन्ट पोइन्ट, यसको जोखिमपूर्ण भन्नाले रिस्क फ्याक्टर भनेको बच्चा उमेर नपुगिकन जन्मेको छ, सानो तौलको छ, अथवा बच्चा पेटमा हुँदाखेरि आमाले चुरोट खाने अथवा कुनै मादक पदार्थ, लागु पदार्थ केही प्रयोग गरेको छ, धेरै स्ट्रेस अथवा धेरै तनावमा छ भने चाहिँ नि त्यो हुन सक्ने सम्भावना पनि देखिएको छ। यो त फेरि सबै अनि सानोमा यसमा खास यो ट्रमा भनेर चाहिँ दुर्व्यवहार अथवा कुनै हिंसाको चाहिँ त्यस्तो चाहिँ एडिएचडीमा त्यति देखिएको छैन। तर बच्चाहरूलाई धेरै दुर्व्यवहार हुने, भनेको मान्दैन भनेर, जति भने पनि मान्दैन भनेर कुटपिट गर्ने अथवा त्यो शिकार हुने चाहिँ हुन सक्छन्, फेरि त्यो चाहिँ याद गर्नुपर्छ। अब यदि घरमा बुवा आमा कसैलाई पनि त्यो चकचक गर्ने, छिटछिटो कुरा सिकिहाल्ने अथवा त्यस्तो छ भने बच्चाहरूमा हुन सक्ने सम्भावना पनि त्यो भएको हुनसक्छ। अथवा कुनै अरू मानसिक रोगहरू छ भने पनि यो वंशाणुगत रूपमा चाहिँ नि आएको पनि देखिन्छ। वंश भन्ने कुरा होइन त, यो खानाले हुन्छ अथवा यो खानाले हुँदैन भन्नेहरू चाहिँ हुँदैन नि फेरि यो चाहिँ
हस्, अब खानाको कुरामा चाहिँ फुड एडिटिभ्स, यो चिनी धेरै भएको होइन, सुगर कन्टेनिङ फुड, प्रोसेस्ड फुड्सहरू भयो, आर्टिफिसियल कलरिङहरू भएकोले गर्दा पनि हुनसक्छ भनेर यो अब विभिन्न स्टडिजहरूले त भन्छ, तर यो चाहिँ केस रिपोर्ट्सहरू मात्रै छ होइन, यस्तो एभिडेन्स कुनै पनि ठोस सबुत अथवा एभिडेन्स चाहिँ यसको लागि छैन।
प्रोसेस्ड फुड भन्नाले हो।
तर कुनै कुनै बालबालिकाहरूमा चाहिँ अब त्यो सँग रिलेसन छ, त्यो चिनीको आइटम्स, फुड आइटम्सहरू अथवा प्रोसेस्ड फुड्सहरू खाएर चकचकपन छ भने चाहिँ त्यसलाई चाहिँ त्यो बालबालिकालाई चाहिँ अब पेडियाट्रिसियनले, न्युट्रिसनिस्टले सबैले इभ्यालुएट गरेपछि अनि उसको लागि यदि डाइट रिलेटेड एडिएचडी छ भने चाहिँ त्यसरी नै हामीले अप्रोच र म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ
त्यो पनि हुन्छ हो, तर यस्तो हुन्छ अब त्यो सबै कुराले गर्दाखेरि मल्टिफ्याक्टोरियल हुन्छ नि त फेरि, यो त एउटा कुराले मात्र गरेको हुन्छ भन्ने हुँदैन, उनीहरूको कतिखेर के हुन्छ भन्ने चाहिँ त्यसमा फरक पर्छ फेरि खानाले। त्यो पनि ठिक हो। त्यो कृत्रिम खाना, कृत्रिम रङ राखेको खानेकुराहरू खायो भने चाहिँ बच्चाहरूलाई कोही कसैलाई एलर्जी पनि हुनसक्छ, त्यो देखेको छ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के आयो भने डाक्टर कार्की, साइकियाट्रिस्टकोमा चाहिँ नि बच्चाहरू चेतनाको कमीले अथवा मानिसहरूमा त्यति सजिलै यो बच्चालाई पनि कहीँ समस्या हुन्छ त, बच्चा भनेको त भर्खर जन्मेको छ, बिस्तारै हुर्किँदैछ, कहाँ अहिले नै रोग लाग्छ भनेर न्युरोलोजिस्ट कहाँ बरु जाने, साइकियाट्रिस्टकोमा नआउने भन्ने त्यस्तो छ कि छैन, के छ? तपाईँहरूलाई रिफरल कहाँबाट आउँछ अहिले?
यो त अहिले पनि छ, तर पहिलाको कम्पेरिजनमा अलिकति चाहिँ अवेरनेस र चेतना बढेको होला। तर अहिले पनि प्राय जसो चाहिँ हाम्रो पाथवे भन्छौँ, ट्रिटमेन्ट सिकिङ पाथवे चाहिँ फर्स्ट कन्ट्याक्ट चाहिँ अभियसली पेडियाट्रिसियनहरूकोमै हुन्छ। उहाँहरू त्यहाँ पेडियाट्रिसियनकोमा जानुहुन्छ अथवा पेडियाट्रिक न्युरोलोजिस्टकोमा जानुहुन्छ। त्यसपछि चाहिँ त्यो रेफरल अथवा त्यो कन्सल्टेसन चाहिँ चाइल्ड साइकियाट्रिस्ट अथवा साइकियाट्रिस्टकोमा चाहिँ आउने गर्दछ आजकल चाहिँ। सो एक तरिकाले हेर्ने हो भने पोजिटिभ नै छ, अहिले रिस्पोन्स चाहिँ राम्रै छ भन्नु पर्यो। तर पनि अब पहिलाकै जस्तै हुन्छ नि, अब मानसिक समस्या भन्ने बित्तिकै पागल बौला भन्ने एउटा जुन सोच छ त्यो बच्चा, हजुर हजुर हजुर, त्यो मात्रै साइकोसिस भन्छौँ हामी, त्यो त्यसमा मात्रै सीमित हुँदैन भनेर चाहिँ बुझ्नु पर्यो।
एउटा मात्रै हुँदैन, त्यही त।
सानो सानो नानीहरूमा पनि त्यस्तै विकास सम्बन्धी समस्या जस्तै एडिएचडी अहिले हामीले कुरा गऱ्यौँ, अटिजम स्पेक्ट्रम डिसअर्डर, अहिले पछि अब फेरि हामी स्पेसिफिक लर्निङ डिसअर्डर पढाइ सम्बन्धी मात्रै समस्या हुन सक्ने, व्यवहारमा समस्या, निन्द्रामा, खानपिनमा विभिन्न विभिन्न समस्याहरू लिएर चाहिँ बच्चाहरू प्रस्तुत गर्न सक्छ।
अनि यो स्कुलमा पनि धेरै समस्या हुनुभएको भएर टिचरहरूले पनि, शिक्षकहरूले पनि अहिले भन्नुभयो दुईटा विभिन्न ठाउँमा, घरमा होस् अथवा स्कुलमा होस् अथवा अरू कुनै गर्ने क्रियाकलापमा कतै दुईटा सेटिङमा चाहिँ उनीहरूको त्यो व्यवहार पनि छ। स्कुलमा चकचक गरिरहेको छ, घरमा गरेको छैन भने फेरि ल यो के अरू केही भएको हो कि भनेर हेर्नुपर्छ, अथवा घरमा मात्र गर्छ स्कुलमा एकदम ज्ञानी छ भने फेरि त्यो के छ। फेरि यो पनि त दुई थरीको छ नि, एउटा इनएटेन्टिभ दुई तिन थरीको छ, एउटा इनएटेन्टिभ ध्यान नदिने, एउटा चाहिँ चकचक बढी गर्ने, एउटा चाहिँ दुइटै ध्यान पनि नदिने चकचक बढी गर्ने, दुइटै छ, तिनवटा थरी छ होइन?
हजुर, यसमा चाहिँ हामी तिनवटा थरी भन्छौँ। एउटा चाहिँ इनएटेन्टिभ प्रेजेन्टेसन, अर्को चाहिँ हाइपर एक्टिभिटी इम्पल्सिभ प्रेजेन्टेसन, अर्को चाहिँ कम्बाइन्ड प्रेजेन्टेसन। हजुरले भन्नुभएको जुन स्कुलमा मात्रै सीमित छ, ध्यान नदिने, चकचक गर्ने भन्ने भने चाहिँ हामीले एउटा कुरा चाहिँ के छुट्याउनु पर्छ भने त्यो बच्चालाई चाहिँ पढाइ सम्बन्धी मात्रै समस्या हो कि भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ होइन। त्यो कन्डिसनमा चाहिँ उसले स्कुलमा चाहिँ बस्न नसक्ने, ध्यान दिन नसक्ने र उसलाई डिस्ट्र्याक्सनहरू हुने गर्दछ। यदि घरमा मात्रै यो एडिएचडीको लक्षणहरू छ भने चाहिँ फेरि घरको वातावरणमा केही समस्या छ कि भनेर बुझ्नु पर्यो। त्यो चाहिँ अब अभिभावकहरूको व्यवहार बच्चाप्रति, प्यारेन्टिङ भन्छौँ हामी, अथवा घरमा कुनै किसिमको पनि नकारात्मक एउटा वातावरण छ भने चाहिँ त्यो बच्चामा चाहिँ एडिएचडीको जस्तै सिम्टम्स देखिन सक्छ। अब त्यो अलि डिटेलमा जाने हो भने चाहिँ एडिएचडीमा चाहिँ अर्को एउटा एकदम कमन कोमर्बिड भन्छौँ हामीले, सँगसँगै हुने समस्या चाहिँ ओडिडी पनि हुन्छ, अपोजिसनल डिफायन्ट डिसअर्डर भनेर भन्छौँ। अब त्यो एडिएचडी जस्तै प्रेजेन्टेसन चाहिँ घरमा भयो भने चाहिँ प्राय जसो चाहिँ यो भनेको नटेर्ने, मुखमुख लाग्ने, उल्टा बोल्ने होइन, कहिलेकाहीँ अलिकति पैसाहरू पनि चोर्ने चाहिँ समस्याहरू चाहिँ अब यसलाई चाहिँ हामी अपोजिसनल डिफायन्ट डिसअर्डर जुन चाहिँ एडिएचडीसँग चाहिँ एकदमै कमन हुने गर्दछ र घरमा मात्रै यो एडिएचडी प्रेजेन्टेसन भयो भने चाहिँ यो कन्डिसन चाहिँ हो कि त्यो बच्चामा भनेर हामीले बुझ्नु पर्यो।
अनि अर्को कुरा, घरमा कुनै अर्को तनावको वातावरण छ कि, कुनै टक्सिक नराम्रो खालको वातावरण छ कि, कसैले रक्सी खाएर अथवा कसैले कुटपिट गरिरहेको देखिरहेको छ कि बच्चालाई कुनै खालको दुर्व्यवहार भएर जतिखेर पनि धम्की भइरहेको छ कि, बाँच्ने र मर्ने अथवा त्यो डर भइरहेको छ भने पनि त्यहाँ बच्चाले कसरी हेल्प माग्ने, कसरी एक्ट आउट गर्ने भनेर स्कुलमा गएर पनि भन्न सक्दैन, आफ्नै दोष भनेको छ।
यस
त्यो एउटा कुरा चाहिँ याद गर्नुपर्छ। तपाईँले यदि टिचरले यस्तो नोटिस गर्नुभएको छ घरमा समस्या बच्चाले भन्यो भने, अथवा त्यहाँ केही अथवा स्कुलमा मात्र भइरहेको छ भने कतैबाट बुली भइरहेको छ कि, कसैले नराम्रो व्यवहार गरिरहेको छ कि, नाम बोलाइरहेको छ, कुटपिट भइरहेको छ कि, के भइरहेछ भनेर चाहिँ नि सबै सोधखोज गर्नु पर्यो होइन। यो एउटाले मात्रै हुँदैन। र यो
यस यो चाहिँ अब बच्चाहरूमा चाहिँ अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भने यो बच्चाहरूप्रतिको अवधारणा, कन्सेप्सन अफ the child भन्छ, त्यो चाहिँ प्यारेन्ट्सहरू सबै जो जो पनि बच्चाहरूसँग एसोसिएटेड हुन्छ होइन, उहाँहरूले चाहिँ के बुझ्नु पर्यो भने बच्चालाई एउटा वस्तुको रूपमा होइन कि एउटा स्वतन्त्र व्यक्तिको रूपमा भनौँ न, एज एन इन्डिभिजुअल चाहिँ बुझ्नु सक्नु पर्यो। उनीहरूको भावना इच्छाहरू चाहिँ हामीले कसरी उनीहरूको भावना इच्छाहरूलाई बुझ्न सक्छ, एम्पेथेटिक आइडेन्टिफिकेसन भन्छ। यो बुझ्न सक्यो भने चाहिँ यो अरू हजुरले अहिले भन्नुभएको समस्याहरू चाहिँ खुलेर उनीहरूले प्यारेन्ट्सहरूलाई अथवा भनौँ न आफ्नो केयर गिभर्सहरूलाई पोख्न सक्छ होइन। अनि त्यो भएपछि चाहिँ अलिकति हामीले छिटो यसलाई पहिचान गरेर छिटो चाहिँ ट्रिटमेन्ट अथवा उपचार अथवा हेल्प गर्न सक्छौँ।
ए बच्चा भएर पनि मुखमुखी लाग्ने हुन्छ, मैले भनेको मान अझ बढी भनेर त्यस्तो भन्यो भने चाहिँ बच्चाले बोल्दैन।
बोल्दैन। अब यो प्यारेन्ट्स अथवा प्यारेन्ट्सहरूको नि गल्ती त होइन, तर कस्तो हुन्छ नि प्राय जसो चाहिँ, हजुर प्राय जस्तो चाहिँ के हुन्छ त, अब बच्चाले जानजानी गरे हो कि, बच्चा लेजी हो कि, अटेरी हो कि भनेर त्यसरी चाहिँ हेर्ने दृष्टिकोण एउटा हुन्छ।
त्यो चाहिँ सिकेरै त्यही आएको छ त जेनेरेसन वाइज
त्यसलाई चाहिँ हामीले अलिकति चेन्ज गर्न सक्यौँ भने चाहिँ यो अर्ली आइडेन्टिफिकेसन पनि हुन्छ र छिटो चाहिँ भनौँ न उहाँहरूले पाउने इन्टरभेन्सन र म्यानेजमेन्ट ट्रिटमेन्ट पनि हामीले छिटै नै गर्न सक्छौँ भनेर बुझ्न सकिन्छ।
हो। अब यो कस्तो हुन्छ भने स्कुलमा पढाइमा उसलाई यदि यो रहेछ रोग भने स्कुलमा उसको पाउने समय अलिक धेरै समय चाहिन्छ कि उसलाई, अथवा एक्लै राखेर ध्यान दिएर गर्नुपर्ने हुन्छ कि, बढी एक्स्ट्रा सपोर्ट केही चाहिन्छ कि, एक्स्ट्रा ट्युटर चाहिन्छ कि, 1-to-1 attention चाहिन्छ कि, त्यो कुराले चाहिँ नत्र उसले बिस्तारै स्कुलबाट ड्रप आउट गर्दै जान्छ अथवा ऊ फेल हुँदै जान्छ। अनि पछि गएर आउने क्वालिटी अफ लाइफ पछिसम्म पनि यो कुराहरू हामीले early intervention is very important. पछि ओडिडीमा लाने। अनि अर्को चाहिँ नि साथसाथै रहेको कुनै डिप्रेसन छ कि, एन्जाइटी छ कि, अथवा कुनै अरू निन्द्राको अथवा सेपरेसन एन्जाइटी छ कि घरबाट छुट्टिनको लागि, त्यो कुराहरू आइडेन्टिफाई गरेर मतलब थाहा पाएर हामीले समयमा उपचार गर्न सक्यो भने चाहिँ निको पनि हुन्छ नि। यो छुट्याएर कुनै छुट्टा छुट्टै इन्टिटी। अनि एडिएचडी त के एडल्टहुडमा पनि जान सक्छ नि, यो बच्चामा सुरु भएर निको भइहाल्ने भन्ने हुँदैन कि बिस्तारै यो के के छ त यसको उपचारहरू के के छ हाम्रो अहिले नेपालमा, के के छ, के के प्र्याक्टिसमा छ, हजुरहरूले के के गर्नुहुन्छ?
एडिएचडी मात्रै चाहिँ एडल्टमा पनि गएर कन्टिन्यू अथवा भनौँ न कन्टिन्यू हुने चाहिँ होइन। त्यो neuro developmental condition as a whole सबै यो विकास सम्बन्धी समस्याहरू होइन, इन्टेलेक्चुअल डिसेबिलिटी, सुस्त मनस्थिति भन्छौँ हामीले, त्यसपछि पढाइ सम्बन्धी समस्या, अटिजम स्पेक्ट्रम डिसअर्डर अनि एडिएचडी, यो सबै चाहिँ स्टार्ट यसको सुरुवात चाहिँ अर्ली चाइल्डहुड पिरियडमा हुन्छ, कन्टिन्युएसन चाहिँ एडल्टहुडसम्म पनि हुनसक्छ, तर फेरि कुनै कुनै चाहिँ कन्टिन्युएसन नहुन पनि सक्छ राइट टाइममा हामीले इन्टरभेन्सन र ट्रिटमेन्ट गऱ्यौँ भने। र एडिएचडीको कुरा गर्दा, ट्रिटमेन्टको कुरा गर्दा चाहिँ अब यसमा सिभियरिटी होइन, कति कडा किसिमको एडिएचडी छ भनेर पहिला हामीले छुट्याउँछौँ र त्यसको बेसिसमा चाहिँ यसको ट्रिटमेन्ट अथवा म्यानेजमेन्ट। यदि बच्चा 6 वर्षभन्दाको मुनि छ र एडिएचडीको लक्षणहरू छ भने चाहिँ युजली चाहिँ हामीले मेडिसिन चाहिँ हामी युजली चलाउँदैनौँ।
त्यसलाई चाहिँ हामीले बिहेभियर थेरापी अथवा वातावरणमा हामीले के मोडिफाई गर्न सक्छ जुन कारणले बच्चाको जुन एडिएचडी चाहिँ कन्ट्रोल हुनसक्छ भनेर हामीले सोच्नुपर्छ। र 6 वर्षभन्दाको माथि बालबालिकाहरू छ र उहाँहरूको चाहिँ कडा किसिमको एडिएचडी छ भने चाहिँ फर्स्ट लाइन अफ ट्रिटमेन्ट र ओन्ली कन्डिसन जुन चाहिँमा चाहिँ मेडिकेसन फर्स्ट लाइन बच्चामा भनेको चाहिँ एडिएचडी हो।
यो
र यसले एकदमै ड्रामेटिकली इम्प्रुभमेन्ट पनि देखाउँछ यो मेडिकेसनले। र कडा किसिमको छैन, अलिक सामान्य किसिमकै छ भने अघि मैले भने जस्तो बिहेभियर थेरापीहरू हुन्छ, इन्भाइरोमेन्टल मोडिफिकेसन र स्कुलसँग चाहिँ हामीले लाइजन गर्न एकदम इम्पोर्टेन्ट हुन्छ। हजुरले भने जस्तै 1:1 उनीहरूलाई के गर्न सकिन्छ। त्यसपछि वातावरण चाहिँ अलिक स्ट्रक्चर्ड हुने, उनीहरूको रुटिनहरू सेट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी उनीहरूलाई अब हामीले अटेन्सन एनहान्सिङ टास्कहरू भन्छ होइन, जस्तै त्यो धागो चाहिँ बिड्समा लगाउने, रङ्गोलीहरू बनाउन लगाउने, लेटर क्यान्सलेसन टास्क।
सानो सानो कुराहरूमा चाहिँ ध्यान दिएर स्थिर भएर ध्यान दिन सक्ने कुराहरू गर्नु पर्यो,
हजुर, yes yes, but it should be त्यो चाहिँ गेमको रूपमा हामीले लिनु पऱ्यो। ल तिमी यो गर है भनेर छोडिदिने होइन, अभिभावक पनि हजुर एक्टिभली इन्भल्भ हुने, ग्रेन्स अथवा मार्बल्सहरू डिफ्रेन्ट डिफ्रेन्ट साइजको छुट्याउने, त्यसलाई मिक्स गरिदिने, अनि ल अब हामी यसलाई छुट्याउने है त भनेर, अनि सानो ठुलो ठुलो होइन यस्तो गेम्सहरू।
सँगसँगै गर्नु पर्यो अथवा एक्ज्याक्ट
अनि स्कुलमा चाहिँ अथवा घरमा चाहिँ उनीहरूलाई अलिकति डिस्ट्र्याक्सनबाट टाढा होइन, यो ढोकाबाट झ्यालबाट चाहिँ अलिकति टाढा, जहाँ चाहिँ उनीहरूको अलिकति यताउता चल्ने चकचक गर्ने ध्यान डिस्ट्र्याक्ट हुने चाहिँ चान्सेस हुन्छ, त्यो भयो। स्कुलमा अथवा घरमा पनि अरू उनीहरूलाई जिम्मेवारी दिने, बिचमा चाहिँ उनीहरूलाई ल पेपरहरू कलेक्ट गर होइन, स्टुडेन्ट साथीहरूको यो कपिजहरू कलेक्ट गर, ब्ल्याकबोर्ड गएर इरेज गर भनेर उनीहरूलाई अलिकति सेल्फ एस्टिम चाहिँ उनीहरूको अलिकति बुस्ट हुन्छ। अनि सँगसँगै चाहिँ उनीहरूलाई लामो अवधिसम्म एउटै टास्कमा व्यस्त नपार्ने, सकेसम्म मिनी ब्रेक्स भन्छौँ। सो 5
चाँडै बोर हुन्छन् उनीहरू, चाँडै बोर भएर काम चाँडै फटाफट सकाएर अनि यता र उता चकचक गर्न थाल्छन्। हो,
यस सो त्यसलाई चाहिँ अब 5 मिनट्स गर्ने, अनि फेरि 5 मिनट्स ब्रेक दिने, फेरि 5 मिनट्स गर्ने, सो यसलाई चाहिँ मिनी ब्रेक भन्छौँ। अनि अर्को चाहिँ स्कुलमा गर्न सकिने भनेको स्टडी बडी भन्छौँ। उसको पार्टनर चाहिँ अलिकति स्टुडियस हुन्छ नि, अलिकति चकचक नहुने न बच्चासँग चाहिँ उसलाई हामीले पेयर गरिदियो भने चाहिँ सो चान्सेस that ADHD चाहिँ उसको बिस्तारै अब त्यो कन्डिसन इन्भाइरोमेन्ट मोडिफाई गरेर हामीले रोकथाम गर्न सक्छौँ। र मेडिकेसनको कुरा गर्दा चाहिँ नेपालमा चाहिँ अहिले पनि अब जुन फर्स्ट लाइन मेडिकेसन
एकछिन है, एकछिन, म मेडिसिनभन्दा अगाडि यो बिहेभियरल म्यानेजमेन्टमा एकचोटि फेरि रिक्याप गर्छु है, it's very important to learn. के अब अर्को एउटा क्वेसन त्योभन्दा अगाडि, भिडियो गेम खेलेर टिभी धेरै हेरेर आजकल के बच्चाहरूको एडिएचडी बढेको छ भन्ने एउटा छ नि, छ हो त त्यस्तो?
भिडियो गेम डाइरेक्टली र यो ग्याजेट्सहरूले चाहिँ एडिएचडी बढाउँछ भनेर त्यस्तो डाइरेक्टली एभिडेन्स चाहिँ छैन। भिडियो डेफिसिट इफेक्ट भनेर चाहिँ एउटा हुन्छ, जुन चाहिँ पहिला एक्सपेरिमेन्ट गर्दा चाहिँ उनीहरूले के भेटायो भने जुन एउटा सेट अफ बच्चालाई चाहिँ भिडियो गेम्स अथवा टिभीमा एउटा स्टोरी जस्तो देखायो, अनि अर्कोलाई चाहिँ लाइभ डेमोन्स्ट्रेसन देखायो, अनि पछि उनीहरूलाई रिकल गर अथवा त्यो कुराहरू स्टोरीमा भएको इमिटेट गर, कपी गर भन्दाखेरि चाहिँ जुन बच्चाले चाहिँ भिडियोको माध्यमबाट हेऱ्यो उनीहरूमा चाहिँ त्यो इमिटेट गर्ने, कपी गर्ने, सिक्ने टेन्डेन्सी चाहिँ कम, एफिसियन्सी चाहिँ कम भयो। तर यतापट्टि जसले लाइभ देख्यो त्यसमा चाहिँ उनीहरूको प्रेजेन्टेसन अथवा उनीहरूले गर्नुपर्ने कुराहरू चाहिँ राम्रो देखियो। एडिएचडीमा चाहिँ उनीहरूले एडिएचडी चाहिँ भिडियो गेम हेरेर हुने होइन कि, तर एडिएचडी भएको बच्चालाई चाहिँ भिडियो गेम अथवा ग्याजेट स्क्रिनहरू हेर्न मन लाग्छ, किनभने त्यहाँ चाहिँ कन्सटेन्ट रिवार्ड होइन, कन्सटेन्ट रिवार्डहरू उनीहरूले पाइरहेको हुन्छ, छिटो छिटो स्क्रिन चेन्ज भइरहन्छ, छिटो छिटो इमेजेसहरू चेन्ज भइरहेको हुन्छ। सो त्यसमा खासै ध्यान केन्द्रित चाहिँ गर्नु पर्दैन, त्यही भएर उनीहरूले भिडियो गेम्स चाहिँ अथवा टिभीहरू धेरै हेर्ने हुन्छ।
तर अर्को हेर्न चाहिँ उनीहरू चाहन्छन्, तर अघि भनेको जस्तै बिहेभियरल म्यानेजमेन्टमा के पर्छ भने एउटा स्ट्रक्चर सेटिङ, अब यति बजीदेखि यति बजीसम्म टिभी हेर्न पाइन्छ भनेर बच्चालाई जे भन्यो त्यही नै मान्छन् उनीहरूले, अनि ठ्याक्कै स्ट्रक्चरमा। अनि लेस डिस्ट्र्याक्सन भनेको उता रेडियो बजाइरहेछ, उता टिभी खोलिरहेछ, उता भिडियो गेमको अर्कोले गरिरहेको त्यो देख्यो भने त बच्चालाई त्यो गर्न चाहन्छ। त्यही भएर एउटा बस्ने ठाउँ सधैँ एउटै ठाउँमा बसेर पढ्ने, कुनै डिस्ट्र्याक्सन नहुने र उसलाई गर भनेर मात्र नछोडेर कहिले आफै पनि सँगसँगै लागि पर्नुपर्ने हुनसक्छ यो ध्यान दिनको लागि। र सानो सानो उसको ध्यान केन्द्रित हुने खालका कुराहरूलाई उसलाई इन्गेज गराउने, अब जस्तै भन्नुभयो त्यो माला बुन्ने जस्ताहरू अथवा कलरिङ गर्ने भयो अथवा कुनै कार्ड गेम नै खेल्नुभयो भने पनि जहाँ चाहिँ उसले ध्यान दिएर, अथवा बाघचालै भयो, चेस भयो, जहाँ चाहिँ उसले थिर भएर बसेर गर्न सक्यो भने उसले यो यति धेरै गाली खाइरहेको हुन्छ कि आफ्नो आत्मविश्वासै सानो जस्तो फिल गरिरहेको हुन्छ, उसको आत्मविश्वास बढाउने कुराहरू, अब उसलाई सानो सानो कुरा घरमै पनि काम गरेर लगाउने, बढाएर नसिकाउने, अथवा सानो सानो घरकै काम भने कोठा मिलाउन, पट्याउन, लुगा धुन अथवा भान्सामै सहयोग गर्न लगाउने, यो सानो सानो आउ त मैले गर्न लागेको छु, मलाई पनि हेल्प गर त भनेर बोलाउने, उनीहरूलाई गर है म आइन्दछु भनेर भन्यो भने उनीहरूले गर्दैनन्। र सँगसँगै गर्दाखेरि अनि उनीहरूको बिस्तारै सेल्फ स्टिम, ए म पनि केही भ्यालु रहेछु त, म पनि केही हुँदो रहेछ भने बिस्तारै बढ्दै जान्छ जति इन्टरेक्सन हुन्छ। अनि स्कुलमा पनि के गर्न सकिन्छ भने धेरै चकचक गरिरहेको छ भने स्कुलमा पनि क्लासरुममा पनि चोर्स दिने, काम दिने, एटेन्डेन्स लिने, अब नोटबुक कलेक्ट गर्ने अथवा डस्ट त्यो इरेज गर्नेदेखि लिएर, अनि अर्को पियर गर्ने भनेको अर्को अलि ध्यान दिएर थिर भएको बच्चासँग चाहिँ नि पियर अप गरिदियो भने, सँगै साथी बनाइदियो भने, सँगै यिनीहरू तिमीहरू दुईजना बसेर प्रोजेक्ट गर है भन्यो भने उसले पनि बिस्तारै सिक्दै जान्छ त्यो कुराहरू, ए यस्तो पनि गर्न मिल्दो रहेछ भनेर। तिनीहरू होइन त यो बिहेभियरल म्यानेजमेन्टमा चाहिँ पिटेर बाहिर कुखुरा बनाएर कोठा बाहिर उठबस लगाएर कान समातेर त्यो देखिएको त्यो एकदमै छ नि। अनि प्रिन्सिपलको अफिसमा घरिघरि पठाएर त्यो किनकि प्रिन्सिपलको अफिसमा पठाउन थालेपछि के हुन्छ भने त्यो रिवार्ड जस्तो हुन्छ, क्लासबाट त टाढा गइयो, त्यो भनेपछि रिइन्फोर्स गर्न जान्छ नि। त्योभन्दा के भएको थियो भने डाक्टर कार्की यतातिर चाहिँ निकै दुई तिन वर्ष भयो अगाडि हो, न्युजमा पनि खुब आइरहेको थियो मेडिटेसन रुम भनेर, बच्चाले चकचक गर्यो भने त्यो रुममा चाहिँ 5 मिनट मेडिटेसन ध्यान गर्न पठाउने, त्यसपछि बिहेभियरल एक्सपल्सनहरू सस्पेन्सनहरू पनि कम भएको थियो कि एभिडेन्सले देखाएको थियो, त्यो पनि भयो। अर्को चाहिँ अब दुई
अर्को एउटा कुरा चाहिँ अब यो सबै हामीले बच्चालाई गर्न लायो र हामीले पनि सँगसँगै गऱ्यौँ, तर एउटा कुरा चाहिँ के भुल्न हुन्न भने यो गरेपछि चाहिँ बच्चालाई एउटा प्रशंसा गर्ने, स्याबासी दिने अथवा कुनै किसिमको सानो रिवार्ड चाहिँ दिनुपर्ने हुन्छ, ताकि त नेक्स्ट टाइम सब्सिक्वेन्टली चाहिँ त्यो जुन चाहिँ उसले राम्रो व्यवहार गरिरहेछ त्यो चाहिँ रिपिट होस्। उसले त्यो गरेको बापत उसले केही पाएन भने चाहिँ त्यो फेरि पछि रिपिट नहुने चान्सेस चाहिँ हुन्छ, राम्रो व्यवहार, राम्रो बिहेभियर।
हो हो कस्तो रमाइलो भयो है आज सँगै गरेर अर्कोचोटि पनि सँगै गरौँ है कपडा पट्याउने भनेर भन्ने, त्यो मलाई तिमीले यस्तो ध्यान दिएर गरेको कस्तो मन पर्यो है यो प्रोसेस भनेर भन्ने, त्यो अर्कोचोटि पनि ए मैले यो मेहनत गरेँ भने त यहाँसम्म पुग्दो रहेछ, लागि पर्यो भने भन्ने कुरा चाहिँ उसको दिमागमा बिस्तारै तपाईँले न्युरल वायरिङ त गराउने हो नि यसले।
यस।
That's very important.
अनि अर्को कुरा चाहिँ जुन चाहिँ हामीले रुटिनहरू बनाउँछौँ, स्ट्रक्चर जुनै पनि बच्चाहरूसँग डिस्कस गर्छौँ, त्यो चाहिँ अभिभावकले आफै मात्रै बनाएर चाहिँ हुँदैन, त्यो बच्चालाई पनि इन्भल्भ गराएर, हजुर, in collaboration with the child होइन, अनि कसरी के के गर्ने, कुन चाहिँ टाइममा तिमीलाई के गर्न मन लाग्छ, बट not everything बच्चाले चाहेको जस्तो र not everything प्यारेन्ट्सले चाहेको जस्तो।
Collaboration
त्यसमा हामीले अर्को चाहिँ एउटा स्टार चार्टिङ भनेर हुन्छ।
हो,
स्टार चार्टिङको कन्सेप्ट चाहिँ अब हजुरहरूले अब हेरिरहनु भएको दर्शकहरूले चाहिँ अब यदि इन्टरनेटमा खोज्नुभयो भने चाहिँ त्यो भेटाउनुहुन्छ। त्यो चाहिँ सानो 10 इयर्सभन्दा मुनिको बालबालिकाहरूलाई चाहिँ इजिली हामीले अप्लाई गर्न सक्छौँ घरमै।
कसरी भनिदिइहाल्नुहोस् न, एउटा उसमा एउटा कुनै राम्रो व्यवहार गरे बाबत एउटा स्टार चाहिँ नि भित्तामा दिने
त्यो एक्ज्याक्टली ठ्याक्कै त्यसरी भनेर हुँदैन। अब त्यो मैले अघि भने जस्तै प्यारेन्ट र बच्चा मिलेर डिसाइड गर्ने हो।
हो।
अब हरेक बिहेभियरको लागि स्टार अथवा दुईटा स्टार होइन, अनि त्यसपछि if one undesired behaviour भन्छौँ, यदि अभिभावकलाई त्यो अब नराम्रो व्यवहार छ भने स्टार काटिन्छ। सो अनि त्यो पहिला नै प्रि डिसाइडेड हुन्छ कि तिमीले चाहिँ 10वटा स्टार पायो भने चाहिँ त्यसको स्टारको एक्सचेन्जमा तिमीलाई मनपर्ने कुरा जस्तै चक्लेट हुनसक्छ अथवा आउटिङ हुनसक्छ, उसको फेभरेट डिस हुनसक्छ, सो त्यो चाहिँ तिमीले पाउँछौ है भनेर त्यसरी हामीले सेट गरेर बच्चासँग त्यो स्टार चार्टिङको भनौँ न, त्यो पनि एउटा बिहेभियर थेरापी नै हो। त्यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
That's very important, thank you. अनि अब अर्को औषधिको कुरा गरौँ न त्यसैको बारेमा।
अब औषधिको कुरा गर्दा चाहिँ नेपालमा चाहिँ जुन फर्स्ट लाइन मेडिकेसन भन्छौँ हामी, स्टिमुलेन्ट भन्छौँ, त्यसमा अब धेरै किसिमको औषधिहरू छ होइन, त्यो चाहिँ अब नेपालमा एभाइलेबल छैन। र सेकेन्ड लाइनमा पनि अब नन स्टिमुलेन्ट भन्छौँ, जुन चाहिँमा चाहिँ एटोमोक्सिटिन भनेर एउटा आउँछ, त्यो पनि दुर्भाग्यवश नेपालमा खासै पाउँदैन। र हामीले चाहिँ प्यारेन्ट्सहरूलाई जो जसले सक्नुहुन्छ उहाँलाई चाहिँ प्रिस्क्रिप्सन दिएर इन्डियाबाट नजिकै भएको कारणले इन्डियाबाट चाहिँ उहाँहरूले ल्याउनुहुन्छ। र अब अर्को हामीले चलाउने यहाँ मेडिकेसन भनेको चाहिँ क्लोनिडिन हो, त्यो पनि एडिएचडीको लागि नै हो, तर त्यसले चाहिँ अब अलिकति साइड इफेक्टमा चाहिँ खासै साइड इफेक्ट र उसको त्यसले राम्रो असर पार्ने चाहिँ इनअटेन्सनमा चाहिँ खासै त्यस्तो राम्रो काम नगर्ने भएकोले क्लोनिडिन खासै इफेक्टिभ मानिँदैन र उसले चाहिँ अलिकति ड्राउजी, बच्चालाई अलिकति निन्द्रा धेरै लगाउने पनि गर्छ र हाइपोटेन्सनको पनि समस्या हुने गर्दछ। सो फर्स्ट लाइनमा भन्नु फर्स्ट लाइनमा भन्नुपर्दा स्टिमुलेन्ट मिथाइल फेनिडेट र एटोमोक्सिटिन, यो दुईवटा मेडिकेसन्सहरू।
त्यति मात्रै छ। अब यो उपचार गर्नु किन जरुरी छ भन्दाखेरि 11, 12, 13, 14 वर्षको भएपछि बच्चाहरूले एक्सपेरिमेन्टेसन भन्नाले के गरौँ के गरौँ भन्ने खालको सङ्गत पनि भन्नाले कतैबाट चुरोट खान थाल्ने, रक्सी खान थाल्ने, लागु पदार्थको दुर्व्यसनीमा पर्न सक्ने सम्भावना धेरै हुन्छ यस्तो यदि ट्रिटमेन्ट उपचार गरेन भने। त्यो पाइन्छ नि होइन, धेरै नै यतातिर मैले देखेको बिरामीहरूको त सानो बच्चा बेलामा एडिएचडी भएर पछि गएर सब्सटेन्स युजको प्रब्लम भएको, ट्रिटमेन्ट नपाएर त्यस्तो धेरै भेटाउँछु मैले चाहिँ।
सब्सटेन्स युज मात्रै पनि होइन, त्यो चाहिँ एकदम कमन हो। फेरि एडिएचडीमा इम्पल्सिभिटी हुने कारणले गर्दा उनीहरूलाई छिटो रिवार्ड पाउँछ सब्सटेन्स युजले। अर्को चाहिँ अब यो चाइल्ड साइकेट्री अथवा चाइल्ड डेभलपमेन्ट पर्सपेक्टिभले हेर्नु पर्दा चाहिँ एउटा डेभलपमेन्टल टास्क भनेर हुन्छ कि विकासात्मक कार्य जुन हरेक बच्चाले बालबालिकामा आफ्नो विकासको क्रममा गर्नुपर्ने हुन्छ। अब एडिएचडी भयो भने के हुन्छ, उसको साथी हुँदैन, ऊ चकचक हुन्छ, स्कुलमा ध्यान दिन सक्दैन, जहाँ गए पनि ऊ घुलमिल हुन सक्दैन। सो उसले त्यो जुन अपर्च्युनिटी अरू बच्चाहरूले पाइरहेको हुन्छ उसले पाइरहेको हुँदैन। सो त्यो सबै अपर्च्युनिटीहरू मिस भइरहेको हुन्छ। सो त्यसले गर्दा फेरि अघि हजुरले भने जस्तै सेल्फ एस्टिममा एफेक्ट गर्छ, उसको आत्मबल आत्मविश्वास घट्दै जान्छ, त्यसले गर्दा ऊ लोन्ली हुनसक्छ। त्यसपछि उदासीनताको समस्या, फेरि एङ्जाइटीको प्रब्लम्स होइन, सेल्फ हार्म, आत्महत्या, आत्महानिको समस्याहरू हुनसक्छ। सो एडिएचडीमा विभिन्न किसिमको अरू मानसिक समस्या चाहिँ जोडेर आउन सक्छ। त्यसमध्ये चाहिँ लागु पदार्थ र एडिक्सन चाहिँ एकदमै कमन हजुरले भन्नुभएको छ।
अनि रिलेसनसिपहरू मेन्टेन गर्न सक्दैन कसैसँग पनि, एउटा कुनै
यस, रिलेसनसिपहरू त्यो चाहिँ अब बिस्तारै एडोलेसेन्ट एज हुँदै गयो, एडल्टहुडमा हुँदै गयो भने चाहिँ रिलेसनसिप भयो, एम्प्लोइमेन्ट भयो होइन, जबहरू फ्रिक्वेन्टली चेन्ज हुने, रोड ट्राफिक एक्सिडेन्ट्सहरू हुने होइन, यो चाहिँ एडल्टमा गएर चाहिँ आउटकमहरूमा चाहिँ सुसाइड, एम्प्लोइमेन्ट नहुने, जागिर फ्रिक्वेन्टली चेन्ज हुने, अनि त्यसपछि सेल्फ हार्म अनि एडिक्सन, यो चार पाँचवटा कुरा चाहिँ एकदमै कमन।
लिगल सिस्टममा त त्यति धेरै परिहाल्दैनन् होला नेपालमा। यहाँ चाहिँ मैले लिगल सिस्टममा परेकोहरूलाई धेरै देख्छु। म एडिक्सन साइकियाट्रिस्ट भएको भएर पनि it is के भन्छ, एउटा बिहा गरिहाले पनि चाँडै छुट्ने, झगडा पर्ने अथवा त्यहाँ भाइलेन्सकोदेखि लिएर इम्पल्सिभिटी, चाँडै रिसाउनेदेखि यो एक्सप्रेस गर्न चाहन्छ, अर्काले कुरा बुझ्दैन भन्ने खालको कुराहरू हुन्छ।
हजुर
सो भेरी यो त्यही भएर यति धेरै महत्त्वपूर्ण छ कि तपाईँहरूको अथवा कसैले हेरिरहनु भएको छ भने बच्चाहरूलाई वरिपरि कोही बच्चालाई कसैले चाहिँ अटेरी छ, चञ्चल चकचक धेरै गरेर नै कुटपिट गरेको कसैले देखिरहनु भएको छ चाहिँ होइन, उनीहरूलाई उपचार एकचोटि जाँच गर्न लगाउनु लाने हो कि भनेर जाँच गर्न चाहिँ हाम्रो कान्ति बाल अस्पतालमा लिएर आए हुन्छ होइन।
हजुर, कान्ति बाल अस्पतालको चाइल्ड साइकेट्री युनिट कोठा नम्बर 6 मा हामीले चाहिँ यो सुविधा चाहिँ 2015देखि दिइरहेछौँ।
18।
अहिले चाहिँ ओपिडी सर्भिसेस मात्रै, त्यो बिहान 9:30 बजीदेखि 2 बजीसम्म चाहिँ हरेक दिन एक्सेप्ट स्याटरडे।